हेलो, ल आइयो है आइयो, फाइनल्ली रूपमा हामी नेपालगञ्ज पनि आइयो। नेपालगञ्ज सहर त ठुलो सहर हो। यहाँ हाम्रो लाज शरणम् सिनेमा भव्यताका साथ प्रदर्शन भइरहेको छ। अब हामीसँगै बसेर सिनेमा हेर्नको लागि हजुरहरू सिनेमा हलसम्म आइदिनु पर्यो है त। जय लाज शरणम्। नमस्कार, म पाँडे सोल्टी बोल्दैछु। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो लाज शरणम् सिनेमा हेर्न आइदिनु भयो, हाम्रो पहिलो सिनेमा हेरिदिनु भयो, कस्तो लाग्यो के लाग्यो, धेरै धेरै धन्यवाद हजुर। अब हजुरहरूसँग बाहिर फोटो खिच्ने कार्यक्रम हुन्छ। अब एउटा गीत गाइदिउँ नि त ल। म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीको शिरले बाँचेको हेर्न चाहन्छु। जय लाज शरणम्। ल एकचोटि यता आइदिनु त सबैजना, दाइ यता आइदिनु त। सबैजनालाई म अनुरोध गर्छु, जय लाज शरणम् है त। जय लाज शरणम्, जय लाज शरणम्। अब सँगसँगै गाउने ल, बालेन सरको गीत सँगै गाउने। म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीको शिरले बाँचेको हेर्न चाहन्छु। म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीको शिरले बाँचेको हेर्न चाहन्छु। धेरै धेरै धन्यवाद नेपालगञ्ज।
म अर्जुन घिमिरे पाँडेको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरी हामीले आजभन्दा अगाडिको यात्रामा झन्डै हाम्रो 12-15 वर्षदेखिको हाम्रो कलाकारिताको यात्रामा भद्रगोल हुँदै सकिगनीको यात्रामा हामीले सिरियलहरू त बनायौँ, प्रदर्शन गऱ्यौँ टेलिभिजनमा, तर हामीलाई बाँच्नको आधारै हामीलाई नेपालगञ्जदेखि धनगढीसम्मको भूभागहरूमा धेरैभन्दा धेरै महोत्सवहरूमा बोलाएर हामी यहाँ टिकेको हो, यो क्षेत्रमा टिकेको हो। यसको लागि पनि यस आसपासमा बसोबास गर्नुहुने नेपालगञ्जदेखि दाङ, धनगढी, सुर्खेत, महेन्द्रनगर यी आसपासका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु म। र त्यही हजुरहरूले जोगाइदिनु भएको हाम्रो कलाकारिताको फलस्वरूप हामीले हाम्रो पहिलो सिनेमा हाम्रो सकिगोनी टिम जेपिटी क्रिएसन हाम्रो प्रोडक्सन कम्पनी हो र जेपिटी क्रिएसन भनेको जिग्री पाँडे टिम हो र यो प्रोडक्सन कम्पनीबाट हामीले हाम्रो पहिलो ठुलो बिग क्यानभासको सिनेमा लाज शरणम् निर्माण गर्न सफल भयौँ र निर्माण गर्ने क्रममा प्रदर्शनमा ल्याउने तयारी गर्ने क्रममा हामीलाई धेरै प्राविधिक समस्याहरू परेको थियो र ती प्राविधिक समस्याहरू बिस्तारै सल्टाउँदै सल्टिँदै अहिले तपाईँहरूमाझ सिङ्गो लाज शरणम् सिनेमा प्रदर्शनमा आइरहेको छ। देशैभरि का विभिन्न थिएटरहरूमा यो प्रदर्शनमा छ र विदेशमा पनि आजबाट यो सिनेमा प्रदर्शनमा गइरहेको छ। विश्वव्यापी रूपमा एकैसाथ रिलिज भइरहेको हाम्रो यो सिनेमा लाज शरणमलाई अब हजुरहरूले हाम्रो पहिलो कोसेली सम्झेर हामीलाई माया गरिदिनु होला, हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
म चाहिँ यो चलचित्रको as project coordinator, project advisor र राइटरको हिसाबमा म एउटा को राइटर को हिसाबमा छु यसमा। र टिमसँगको कुरा भन्दाखेरि अलि धेरै समय नै भयो म एडभाइजरकै रूपमा छु भद्रगोल सकिगोनीदेखि नै, र सकिगोनी अहिले जेठानको रूपमा मलाई एकदमै माया गर्नुहुन्छ धेरैले र त्यो हिसाबले पनि म सँगै छु। र चलचित्रको बारेमा भन्नुपर्दा चाहिँ एउटा हामीले कस्तो भने चलचित्र बनाउने अनि चलचित्रलाई चाहिँ एकदमै माया गरिदिनुहोस्, हेरिदिनुहोस् भन्नुभन्दा पनि किन हेर्ने भन्ने कुरा नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ। हामीले जस्तो पाए त्यसै चलचित्र बनाएर ल हेरिदिनुहोस् भनेर रिक्वेस्ट गर्नु पनि त्यो राम्रो चिज हो जस्तो लाग्दैन। अनि हामीले कहिलेकाहीँ भन्ने गर्थ्यौँ, स्क्रिप्ट लेख्दै जाँदाखेरि चाहिँ त्यो स्क्रिप्टमा रुने ठाउँमा आफू रुइएन र हाँस्ने ठाउँमा आफू हाँसिएन भने त्यो स्क्रिप्ट नै होइन, त्यो च्यातेर फाल्दै हुन्छ भन्ने चाहिँ एउटा तथ्य र चिजलाई चाहिँ आत्मसात गर्दै अगाडि बढेर तयार पारिएको चलचित्र हो। र यो चलचित्रले चाहिँ नेपालको एउटा पाटो, एउटा भूभागको वास्तविकता, जनजीवनको ले व्यतीत गरेका कुराहरू चाहिँ यसले बोलेको छ चलचित्रले। र अहिलेसम्म चाहिँ अरूले नउठाउनु भएको, अरू चलचित्रकर्मीले नउठाइएको र अलिकति रिस्की सब्जेक्ट चाहिँ हामीले उठाएको छौँ र यसमा र केही हदसम्म जहाँसम्म लाग्छ हामी सफल पनि भयौँ होला।
कर्णालीको कथा हो यो। कर्णाली भनिसकेपछि कतिपय नेपालमा बसोबास गर्नुहुने महानुभावहरूलाई कर्णाली भन्ने चिज सुगम क्षेत्रमा बस्नेहरूलाई कथा भने जस्तो लाग्छ, तर कर्णालीभित्रको त्यो ठाउँमा, त्यो दूरदराजमा हामी पुग्दै गर्दा, हामी सुटिङको क्रममा जाँदै गर्दा त्यहाँ हाम्रो एउटा टेलिफोन चल्ने नेटवर्कसम्म नचलेको देख्दाखेरि साँच्चै नै हामीलाई विक्षिप्त बनाएको थियो। त्यहाँ रोडको एक्सेस छैन, खानेपानीको एक्सेस छैन, स्वास्थ्यको अवस्था त्यस्तै देख्यौँ हामीले, जनजीवन त्यस्तै देख्यौँ होइन। अब हरेक चिजहरूमा समस्यै समस्या छ, तर पनि त्यो ठाउँ भनेको स्वर्गको टुक्रा छ। त्यही एउटा कर्णालीले होल नेपाललाई पाल्न सक्छ, तर पनि हामीमा इच्छा शक्ति भएन कि, हामीले त्यो चिजलाई चिन्न सकेनौँ कि, हामीले त्यो चिजको अवमूल्यन गऱ्यौँ कि, किन चाहिँ कर्णाली यस्तो भइकन पनि हाम्रो देश हामी गरिब भनेर हिँड्नु परेको छ। हाम्रो देशमा हामीले विभिन्न किसिमका अन्तर्राष्ट्रिय समुदायलाई सहयोग चाहियो भनेर माग्नु परेको छ भन्दा त हामीले आफ्नो चिज नचिनेको मात्रै हो भन्ने चिजहरू हामीले सिनेमाबाट देखाउन खोजेका छौँ। र कर्णाली भनेको आफैमा सुन्दर ठाउँ, जीवनबुटी पाइने ठाउँ, धेरै प्रशस्तै सम्भावना भएको ठाउँ, सुन फल्ने ठाउँ हो त्यो। त्यो चिजलाई चाहिँ हामीले किन चाहिँ बिर्सिराखेका छौँ? अब त हामीले गर्ने बेला आयो, हामी सबै नेपाली मिलेर आफ्नो देश आफै बनाऊँ भन्ने हिसाबबाट हामीले एउटा सुन्दर ठाउँ, सुन्दर जिल्ला, नेपालकै सबैभन्दा ठुलो जिल्ला डोल्पामा हामीले झन्डै झन्डै 32 दिन बसेर छायाङ्कन गरेको सिनेमा हो यो। र यो सिनेमालाई माया गरिदिनुहुन्छ भन्ने लाग्छ। र सिनेमाहरूका प्रभाव भन्नुपर्दाखेरि यसको विषयमा मैले हजुरलाई भने, यो सिनेमाहरू जति बने पनि जे बने पनि यसको फैसला गर्ने, छुट्याउने जिम्मा चाहिँ दर्शकहरूकै हातमा हुन्छ। धन्यवाद।